ल आज चाहिँ हप्ताको छुट्टी, आज चाहिँ हिँड्ने कार्यक्रममा आज कति किलोमिटर हिँडिन्छ, हिँड्नु पनि पर्छ क्या, नत्र त फेरि गाह्रो पर्छ है। अब जतिखेर त्यो उसमा हिँडेको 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 त्यो पाइतालाले त हिँड्दै हिँडिँदैन, अनि हप्तामा कमसे कम्तीमा पनि 4-5 किलोमिटर त हिँड्नुपर्छ भन्ने उद्देश्यले आज बाटो लागिँदैछ। अब यता त पुरै कम्पनी इन्डस्ट्रियल एरिया, अनि यो चाहिँ मोथेल भइहाल्यो। यो चाहिँ सबै यो के पो रहेछ है, यो अर्कै छ यो, यस दामी छ। उफ गर्मी गर्मी छ, तैपनि हिँड्ने क्रम चाहिँ जारी छ ल, होइन दामी छ ल। चौबाटोमा आइएको छ। गाउँ गाउँ जस्तो तस्तै टाइपको हो है यो, अब किनभने जतिखेर सहर त हुँदैन नि त जता पनि त। ल यो चाहिँ यो थक्सानको इन्डस्ट्रियल एरिया होइन भनेको कोरियामा चाहिँ यसरी इन्डस्ट्रियल एरिया चाहिँ टक्क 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 यसरी छुट्याएर राखिदिएको हुन्छ कि। अब कोरिया भन्दा नि अब विकसित देशतिर भनौँ न, कोरिया कोरिया कति कोरिया भन्नु, विकसित देशतिर चाहिँ यसरी। अब यो बाटो चाहिँ यत्तिकै बाटो हुन्छ होइन, अनि यसरी अब यो इन्डस्ट्रियल एरियाहरू कम्पनीको लागि छुट्टै एरिया तोकिदिएर यसरी यस्तो दामी तरिकाले कम्पनीहरू छ। अब बिचबिचमा चाहिँ यो बिचबिचमा भएकोहरू चाहिँ यो भिल्लाहरू हो कि, यो भिल्लाहरू भनेको कामदारहरू बस्ने खाने, अब त्यो रुमहरू भनौँ न, रुमको लागि बनाइएको त घरहरू जस्तो चाहिँ। अरू चाहिँ यो सबै कम्पनी होइन। अब बाटो पनि त्यस्तै सुरक्षित अब होइन देखि लिएर अब यहाँ सबै कुराको सुविधा हुन्छ भनौँ न। अब यो चाहिँ यतापट्टि चाहिँ बाटो। आज मेरो बिदा भएको भएर आज यो प्राय कम्पनीमा हिँडिँदैन नि त, त्यो हिँड्ने कामै हुँदैन, अनि हप्तैभरि नहिँड्दा त गाह्रो पर्छ है। त्यही भएर यसो हिँड्ने डुल्ने पनि काम गरौँ भनेर आज अब यो कम्तीमा हप्तामा 2-4 किलोमिटर 4-6 किलोमिटर भयो भने हिँड्नुपर्छ, स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ भन्ने तरिकाले आज चाहिँ हिँड्दै हो। तर गर्मी छ, यो शीतल शीतल हिँडिँदैछ होइन, यस्तो दामी तरिकाको इन्डस्ट्रियल एरिया बनाइदिएपछि त सकियो नि। गाडीहरू चलिरहेको हुन्छ होइन, व्यवस्थित तरिकाले के। अब हाम्रो नेपालमा त कहिले हुन्छ खै यस्तो, कहिले हुन्छ कहिले हुन्छ कहिले हुँदैन होला हौ। हाम्रो नेपालमा यस्तो हुन लाग्छ होला। तर अब बालेन आएको छन् है, यस बालेन आइसकेपछि चाहिँ अलिअलि चाहिँ केही गर्छन् कि त काठमाडौँ एरियामा। जस कन्सेप्ट भएको मान्छे हुन् नि त, कन्सेप्ट भएको मान्छेले चाहिँ गर्छन् कि भन्ने आश हो। अब यस्ता यो देउवा यिनी खेउवा यो केपी बेपी यो प्रचण्ड यस्ता मान्छे त ल गाउँ गाउँ डुल्ने हो, जता जता शीतल छ त्यतै त्यतै डुल्ने हो होइन। अब कृषि त यो खुर्सानीहरू चाहिँ यस्तो डुरी लाउँछ क्या। यो चाहिँ प्याज हो है, यो त्यो प्याज भन्नाले त्यो डल्ला खालको प्याज होइन कि साग खाने प्याज, यो चाहिँ साग खाने प्याज है। यो खुर्सानी यस्तै लगाउँछ ताकि यो धेरै फल्छ नि त, फल्यो भने चाहिँ त्यो नढलोस् भनेर त्यो यसरी च्यापेको हुन्छ क्या। के भन्छ यसलाई त, भाटेन्टा भन्छ होला। खुर्मा, खुर्मा भने आडु पखडा, ए आरु नै रहेछ हौ यो त। आरुको रुख पनि यस्तो हुन्छ र, कति शीतल यार। घर चाहिँ यति सानो भए पनि गाडीहरू चाहिँ हुन्छ है भोटेहरूको। त्यो त्यहाँ चाहिँ कम्पनी छ, रहर लाग्दो बारी छ नि त।
यो केटी र फुल देखेपछि त उभिहाल्नु मन लाग्ने क्या फेरि। भनेर त नभनौँ होइन, के फल्यो क्या यस्तो टक्क दामी फलाएको त, के फल्यो यस्तो? घर यस्तो भयो भने क्या दामी छ। करेसाबारी टक्क सानो स्पेस भयो भने कति युटिलाइज गर्छ है, सानो स्पेस भयो भने क्या युटिलाइज छ क्या। के हो कि यो किम्मु, किम्मु फलेको गर्मी छ। कम्पनी टक्क। ल नि त के ल्याउँ, जुस ल्याउँ, पानी ल्याउँ एउटा होइन, एउटा पानी ल्याउँ, पानी यो नल्याउँ, पानी ल्याउँ, पानी ल्याउँ। ल नि त के ल्याउँ, जुस ल्याउँ, पानी ल्याउँ एउटा होइन, एउटा पानी ल्याउँ, पानी यो नल्याउँ, पानी ल्याउँ, पानी ल्याउँ। अनि के ल्याउँ त अर्को, जुस ल्याउँ। यो चाहिँ रक्सीको आइटमहरू हो, रक्सीहरूको आइटम। के ल्याउँ अरू, यस्तो हुन्छ मिनी स्टप होइन। यो चाहिँ पुरै लेजहरू, पानी खाउँ अनि एउटा के खाउँ। यो चाहिँ सबै जुसहरू आइटम, यो चाहिँ टक्क बसेर खाने। अनि एउटा चाहिँ के खाउँ, जुस खाउँ, एउटा जुस खाइदिउँ नि त, बनानाको जुस। ल नि त के ल्याउँ, जुस ल्याउँ, पानी ल्याउँ एउटा होइन, एउटा पानी ल्याउँ, पानी यो नल्याउँ, पानी ल्याउँ, पानी ल्याउँ। अनि के ल्याउँ त अर्को, जुस ल्याउँ। यो चाहिँ रक्सीको आइटमहरू हो, रक्सीहरूको आइटम। के ल्याउँ अरू, यस्तो हुन्छ मिनी स्टप होइन। यो चाहिँ पुरै लेजहरू, पानी खाउँ अनि एउटा के खाउँ। यो चाहिँ सबै जुसहरू आइटम, यो चाहिँ टक्क बसेर खाने। अनि एउटा चाहिँ के खाउँ, जुस खाउँ, एउटा जुस खाइदिउँ नि त, बनानाको जुस। यो बनानावाला जुस खाइदिउँ न होइन, मिठो हुन्छ। यो चाहिँ सबै चाउचाउहरू यस्तो छ।
चाहिँ टक्क बस्ने खाने होइन। बाहिरको सिन यस्तो छ, दामी छ। खाजा होइन, भोक लाग्यो, भात खाइएको छैन आज। अब चाहिँ यो पाङ, यो रोटी, यो चाहिँ बनानाको जुस, यो चाहिँ पानी खाउँ अनि बाटो लागौँ। ल शीतलमा नि बसियो, मजाको घर, अनि त्यसपछि फेरि मजाको फुलबारी है, राम्रो हुन्छ क्या। घर चाहिँ सानो छ तर गाडीहरू मजाको कस्तो राम्रो डेकोरेसन गरेको हुन्छ क्या, फुल होइन, कस्तो राम्रो छ। यत्तिकै गाउँ डुल्ने होइन नि म, हप्ताको एक दिन भए पनि यस गाउँ चाहिँ डुल्नुपर्छ भन्ने मान्यताको मान्छे म। सागहरू पनि छ दामी। यो चाहिँ भिल्लाहरू हो, यो भिल्लाहरू भनेको अपार्टहरू महँगो हुन्छ, भिल्लाहरू चाहिँ अलिक सानो हुन्छ, तर यो अलिक सस्तो पनि हुन्छ। अघि चाहिँ रातो गुलाब हेऱ्यो, अहिले चाहिँ सेतो गुलाब हेरौँ होइन। फुल भनेपछि त फेरि के हो के हो होइन, दामी छ नि त। यो चाहिँ सूर्यमुखी फुल होला, यस्तो व्यवस्थित तरिकाले बसेको हुन्छ। मकैहरू पनि हाम्रो नेपालमा पनि अब त मकै त ठुल्ठुलो हुन लाग्यो होला, यो त यत्रो ठुल्ठुलो भइसक्यो। यो चाहिँ कम्पनी अनि यो यही कम्पनीको मान्छेहरू यतै यो भिल्लाहरूतिर बस्छन्। बस्नु त अरू अरू मान्छेहरू पनि बसिरहेकै हुन्छन् है। यस्तो छ, व्यवस्थित छ सबै कुरा भनौँ। मजाले कम्पनीभित्र यस्तो इन्भाइरोमेन्ट राम्रो छ यस। अनि यो भिल्लाहरूको चाहिँ एउटा खासियत चाहिँ के हुन्छ भने हाम्रो नेपालतिर चाहिँ मुनतिरको उसमा चाहिँ अपार्टको ए के अरे उसमा चाहिँ के निकाल्छ भने त्यो सटर निकाल्छ। यहाँ चाहिँ मुनतिर चाहिँ पार्किङ हुन्छ क्या सबै, जस्तो फर्स्ट फ्लोरमा चाहिँ पार्किङ हुन्छ, यस्तो मजाले पार्किङहरू गरेको हुन्छ होइन। साइकलहरू, कारहरू, अब बाइकहरू के के राख्ने होइन। अनि माथि चाहिँ बल्ल मान्छे बस्छ क्या, दोस्रो तल्लादेखि चाहिँ बल्ल मान्छेहरू बस्छ। अब यहाँबाट अर्को बाटो चाहिँ जोइन हुन्छ। यो ठुलो चाहिँ यो गाई फार्म होला जस्तो मलाई लाग्छ, गाई फार्म नै हुनुपर्छ। गर्मी छ तर त्यस्तो घामै नलागे पनि खै के को हो के को गर्मी छ क्या। घाम चाहिँ त्यति साह्रो लागेको छैन तैपनि त्यो हप हपवाला गर्मी क्या। बाजाले पुरै औषधिहरू छेड्दै गाउँ हिँड्ने मिसन जस चलिरहेछ।